Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
आफ्नो परिचय त हर कोहीले दिन्छ। म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
मैले केही पनि गरेको छैन।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखेँ। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखेँ। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
भाइ, सिधा बनाऊ, सिधा।
हुन्छ दाइ।
यसलाई, यो र यो सेम बनाऊ न। यो र यो सिधा बनाऊ।
पादी हँस्दै हुनुहुन्छ।
हजुर, 25 गते नै हजुर, सब परिवार पाल्नु होला। हुन्छ, अनि यहाँ सबै तयारी भइरहेछ। अब छोरीको बिहा राम्रोसँग त गर्नु परेन हजुर। हजुर, हुन्छ, हजुर सबैजना आउनुपर्छ फेरि।
भाइ, चिया खान आउनु।
ए, राख्नु दिदी।
आमा चिया। दिदी चिया। नानी चिया खानुहुन्छ?
नखाने। लानु त मेरै चिया खा।
मलाई खानै मन छैन, तपाईँ खानु नि।
हस्, बिहाको दिन त सबैजना भेट्नु भइहाल्यो नि हजुर। उहाँहरू पनि आउनुहुन्छ भनेको छ। ल, जसरी पनि पाल्नु होला है त हजुर। हस्, नमस्कार।
बा, कुरा सक्यो तपाईँको?
सक्यो, किन तँलाई?
मलाई एकछिन तपाईँको फोन दिनु न।
कसलाई फोन गर्नु पर्यो फेरि?
साथीलाई।
ल।
हाई,
हाई,
के गर्दैछौ?
तपाईँलाई मिस गर्दैछु।
म त तिमीले बिहे अघि मलाई फोन गर्दैनौ होला भन्ने सोचिरहेको थिएँ।
गर्दिनँ भनेको थिएँ, तर मनै मानेन।
राख, म यताबाट गर्छु।
पर्दैन होस्, कुरा गर्नु न।
मैले एक महिनाको भोइस प्याक लिएको छु क्या, किन पैसा खर्च गर्नु, पख।
हजुर,
अनि कस्तो चल्दैछ त बिहेको तयारी?
बाहरूले गर्दै हुनुहुन्छ। अनि तपाईँको?
म भर्खर बिहेको लुगा हेर्न जान तयार हुँदै थिएँ, ठ्याक्कै तिमीले कल गर्यौ।
मैले गर्दा डिस्टर्ब भएको त होइन नि?
जोसँग जीवन बिताउनु छ उसैसँग डिस्टर्ब फिल भयो भने त बर्बाद भइहाल्यो नि।
एउटा कुरा भनौँ,
भन न।
मलाई तपाईँसँग भेट्न मन लागेको छ।
अहिले 3 दिनको कुरा त हो, त्यसपछि हाम्रो बिहे भइहाल्छ। अनि तिमीले चाहे पनि नचाहे पनि जिन्दगीभरि मेरै अनुहार हेरेर बस्नुपर्छ, बुझ्यौ?
म चाहन्छु बिहे अगाडि तपाईँसँग भेटेर केही कुरा गरौँ।
अब जे जे कुरा गर्नु छ बिहेपछि गरौँला। सबै कुरा बिहे अगाडि गऱ्यौँ भने बिहेपछि के कुरा बाँकी रहन्छ भन त?
कतिपय कुराहरू यस्ता हुन्छन् जुन बिहे अगाडि नै क्लियर गर्न जरुरी हुन्छ। अहिले मैले तपाईँलाई मेरो कुराहरू भनिनँ भने मलाई जिन्दगीभर पछुतो हुनेछ, मेरो मुटुमा बोझ भएर रहनेछ।
एउटा कुरा भनौँ म तिमीलाई, न त मलाई तिम्रो विगत सुन्नु छ, न त विगतलाई कोट्याएर दुखी हुनु छ। म त भविष्य सोच्ने हो अनि वर्तमानमा बाँच्ने हो। भन्छन् नि, उहिलेको कुरा खुइले। सुन्नु छैन मलाई तिम्रो केही पनि कुरा। अब खुरुक्क खुसी भएर बस। म त सिधै बेहुला बनेर आउने हो तिमीलाई लिन।
अस्ति तपाईँले भन्दा म आएँ कि आइनँ? अब तपाईँको पालो, खुरुक्क आउनु। आज जसरी पनि तपाईँले मलाई भेट्नुपर्छ।
ओहो हो, भनेपछि पालोको पैसा तिराउन खोजेको तिमीले मलाई?
हो, ताली एक हातले मात्र बज्छ। अस्ति म तपाईँको लागि आएँ, अब तपाईँ मेरो लागि आउनुपर्छ।
बाठी मान्छे। अनि घरबाट निस्किन दिनुहुन्छ त बिहेको बेलामा?
साथी कहाँ जान्छु भनेर आउँछु नि।
हस्, हजुरको जो आके कहाँ आउँ म भन्नुहोस्।
अलि अगाडि स्कुल छ, त्यहाँ आउनु, अनि माथि सल्लाहगाडी जाम्ला।
अब हुनेवाला श्रीमतीज्यूले भनेको कुरा कसरी नमान्नु। ल त्यसो भए म रेडी भएर निस्किन्छु।
अनि
टपरी टपरी।
टपरी भएन, पूजा सामान भयो, त्यो सबै भयो त।
बा फोन,
कुरा सक्यो तेरो?
बिहेको दिन नजिकै सक्यो, अब यताउति कतै पनि जाने होइन।
एउटा साथीकोमा जानु थियो,
मैले पर्दैन भनेको सुनिनस्? चुप लाएर घरमै बस्ने।
जान दिएन त। अब बिहे गरेर जान लागेको छोरी चेलीको मन दुखाउनु हुन्न के?
पर्सि बिहे छ यसको, यसलाई एकछिन पनि घरमा बस्न मन छैन।
म छिट्टै गएर आइहाल्छु क्या मेरो प्यारो दाई। भाउजू आउनु त, तपाईँसँग काम छ।
भाउजूको यहाँ धेरै काम छ।
भाउजूलाई लानु लागेको होइन क्या, एउटा काम छ मेरो। यो दाई पनि आउनु। मैले उहाँलाई भेट्नु बोलाएको छु।
हरिबाबुलाई फेरि किन बोलाउनु भएको त नि? पर्सिको बिहे छ, घरमा कति धेरै काम होला, फेरि यसरी बिहे अगाडि भेटिराख्नु राम्रो पनि होइन।
नवीन र मेरो कुरा गर्न।
नवीन बाबु र तपाईँको के कुरा गर्न?
यही कि नवीन र मेरो प्रेम थियो, पछि छुटेको हो भनेर।
नचाहिने कुरा नगर्नु त। पर्सिको बिहे छ, आज आएर यो कुरा गर्नु राम्रो होइन। त्यही पनि अस्ति उहाँले यो बारेमा के पनि चासो लिनु भएको छैन। आफै जान्ने भएर किन भन्नु पर्यो भन्नु त?
मेरो मनमा यो कुरा काँडा बिजेको जस्तै बिजिरहेको छ। जबसम्म म उहाँलाई सबै कुरा भन्दिनँ, यो काँडाले मलाई बिजाइराख्छ। सक्दिनँ म यो काँडा मुटुमा राखेर बिहे गर्न, नत्र यसले मलाई जिन्दगीभर बिजाइराख्छ।
हेर्नु नानी, कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई मनमै दबाएर राखेको राम्रो हुन्छ। त्यसलाई कोट्याउन थाल्यो भने सम्बन्धमा दरार पनि आउन सक्छ।
त्यही भएर त म बिहे अगाडि उहाँलाई सबै कुरा स्पष्ट पार्न चाहन्छु।
ताकि बिहेपछि कुनै पनि दरार नआओस्।
तर तपाईँको कुरा सुनिसकेपछि उहाँले बिहे गर्न मान्नु भएन भने?
कमसेकम मेरो मनको बोझ त हल्का हुन्छ। जिन्दगीभर यो बोझ लिएर बाँच्नुभन्दा त बरु सम्बन्ध नजोडिएकै राम्रो होइन र? भाउजू, अस्ति नै नवीनसँग उहाँको भेट भएदेखि म राम्रोसँग निदाउनै सकेको छैन। जे भए पनि उहाँ पनि त केटा मान्छे हो। कुनै केटा आएर आफूसँग बिहे गर्न लागेको केटीलाई यो मेरो गर्लफ्रेन्ड हो भन्दाखेरि त मनमा परिहाल्छ नि। भोलि बिहेपछि यही कुराले सम्बन्ध बिग्रियो भने उहाँहरू केटा जस्तो हुनुहुन्न होला। उहाँले यो कुरालाई वास्ता पनि गर्नुभएको छैन होला। तर म उहाँको अगाडि कसरी खुलेर हाँस्न सक्छु? उहाँको बारेमा सोच्यो कि नवीनले आएर यो मेरो गर्लफ्रेन्ड हो भनेको कुरा दिमागमा आइहाल्छ। त्यही भएर मैले उहाँलाई बिहे अघि नै सबै कुरा स्पष्ट पार्नुपर्छ, नत्र मेरो मनलाई शान्ति मिल्दैन भाउजू। म जिन्दगीभर खुसी भएर बाँच्न सक्दिनँ।
तपाईँले ठिक भन्नुभयो नानी, मनमा बोझ लिएर बाँच्नु जस्तो पीडा अरू केही पनि हुँदैन। जानु, परिणाम जेसुकै होस्, हरिबाबुलाई भेटेर सबै कुरा स्पष्ट भन्नु।
कतिखेर आइपुग्नुभयो?
आधा घन्टा भयो।
आधा घन्टा भइसक्यो?
होइन, जिस्काइदिएको, भर्खरै म पनि आएको।
तपाईँलाई ढिला हुँदैन भने ऊ त्यहाँ माथि सल्लाह गाडी छ, त्यहाँ गएर बसौँ न है।
ढिला त हुन्छ, तर आफ्नो हुनेवाला बेहुलीले भनेको कुरा कसरी नमान्नु? औ बस। कस्तो राम्रो ठाउँ रहेछ है।
हाम्रो गाउँ हो नि त, राम्रो लाग्यो?
यहाँबाट बनेपा पनि देखिन्छ कि क्या हो?
देखिँदैन।
देखिन्छ जस्तो छ। हेर त, ऊ त्यो हो नि हाम्रो घर।
त्यो त हाम्रो गाउँ पारीको बजार हो।
हो र?
हो नि, तपाईँले हाम्रो गाउँको बजारमा आफ्नो घर देख्नु भएछ। के हेर्नुभएको त्यसरी?
तिमी हाँस्दा झन् राम्ररी देखिँदो रहेछ।
अँ, खुब।
मेरो कसम, म तिमीलाई जिन्दगीभरि यसरी नै हँसाइराख्न पाऊँ।
एकछिन बसौँ है।
हुन्छ। ल भन, मसँग के कुरा गर्नु छ भनेर जबरजस्ती बोलाएको?
अस्ति तपाईँ मसँग भेट्न आउँदा भेटिएको केटा थियो नि, उसँग मेरो साँच्चीकै लभ थियो।
अनि अहिले ब्रेकअप भएको हो र? मसँग बिहे गर्न लागेको भएर?
होइन, धेरै पहिला नै ब्रेकअप भइसकेको थियो। ऊ मेरो पहिलो प्रेम थियो। हामी एकअर्कालाई सानैदेखि एकदमै माया गर्थ्यौँ।
अनि के भएर छुट्यो?
धोका। उसले मलाई धोका दियो। विदेशमा सेटल हुनुको लागि सुटुक्क एउटा केटीसँग कोर्ट म्यारेज गर्न लागेको रहेछ। पछि खै कुन्नी के भएर मिलेनछ। जब मैले यो कुरा थाहा पाएँ, मेरो त मन नै चुडियो। आफ्नो स्वार्थको लागि मलाई छोड्न सक्ने मान्छे यदि उसँग बिहे भयो भने मलाई जीवनभर कसरी साथ दिन्छ? यो कुरा सोचेर पछि म उसँग नजिक हुनै सकिनँ। उसले मसँग आएर धेरैचोटि माफी माग्यो, आफ्नो गल्ती पनि स्वीकार्यो, तर खै किन मैले उसलाई माफ नै गर्न सकिनँ। त्यही भएर ऊ मलाई दुःख दिन आइरहन्छ, अनेक मान्छेको नाम जोडेर मलाई बदनाम गर्न खोजिरहन्छ।
यो सब कुरा तिमी मलाई अहिले किन भनिरहेछौ?
मनमा बोझ लिएर मैले कसरी तपाईँसँग बिहे गर्न सक्छु? थाहा छैन, यो सब कुरा सुनेर तपाईँले मसँग बिहे गर्नुहुन्छ कि हुँदैन, तर मनमा यो कुरा दबाएर मैले तपाईँसँग बिहे गर्न सकिनँ। सुरुमै सबै कुरा भन्छु भन्ठानेर भनेकी हुँ।
तिमीलाई के लाग्छ? खुब सत्यवती भएर यसले सबै कुरा भन्छु अनि यसले त्यस्तो कुराले मलाई केही फरक पर्दैन भन्छ र हाँसी हाँसी बिहे गर्छ सोचेको थियो। म तिमीसँग बिहे गर्न सक्दिनँ। तिमीसँग बिहे नगर्नु मेरो दुर्भाग्य हो, किनकि बिहे अगाडि आएर आफ्नो सबै कुरा भन्नलाई पनि हिम्मत चाहिन्छ। मलाई तिम्रो यो आँट मन पर्यो। तिमी ढुक्क भौ, मलाई तिम्रो विगतले केही पनि फरक पार्दैन, किनकि विगत सबैको हुन्छ। बितेका कुरालाई सम्झेर आफ्नो वर्तमान किन बिगार्ने, होइन र? म तिमीलाई जिन्दगीभरि साथ दिन सकौँला नसकौँला थाहा छैन, तर जति दिन्छु दुःख कहिल्यै हुन दिन्न। तिम्रो यी आँखामा दुःखको आँसु कहिल्यै बग्न दिन्न। अरू केही कुरा भन्न बाँकी छ? त्यसो भए गर्छौँ। बिहेको तयारी गर्नु छ। अब हामी एकैचोटि 25 गते बिहेको मण्डपमा भेटौँला। बेहुली बनिकन बस्छौ नि मलाई? पुरिराख ल, म छिटो लिन आउँछु।
हस्, अब तपाईँ पनि जानु, बेहुला मान्छे धेरै घुमिराख्नु हुँदैन।
मेरो बेहुलीले बोलाएर आएको, न त डुली हिँड्ने फुर्सद कहाँ छ र मलाई।
नक्कले।
घर पुग्ने बित्तिकै फोन गर ल।
तपाईँ बाटोमै हुनुहुन्छ होला, भरे बेलुका गर्छु नि।
पर्दैन, अहिले पुग्ने बित्तिकै गर। मेरो बेहुली घर पुग्यो कि पुगेन थाहा पाउनु परेन मैले।
म त एकैछिनमा पुगिहाल्छु नि।
के थाहा कसैले किडन्याप गरिहाल्यो भने कहाँ खोज्दैन।
ल ल गर्छु। भयो,
बाई।
बिस्तारै जानु होला।
बाई।
बाई।
बाटो किन छेकेको मेरो?
तँलाई यो गाउँमा पाइला नटेक भने होइन?
ससुराली हुँदैछ यो गाउँ मेरो, अब आउने जाने काम भइरहेको छ।
सृष्टिलाई बिहे गर्ने कल्पना पनि नगर बुझिस्? सृष्टि मेरी हो।
सायद तिमीले उसलाई धोका नदिएको भए आज सृष्टिले मसँग बिहे गर्ने कुरा कल्पना पनि गर्दैन थियो होला। तर उसको मन तिमीप्रति मरिसकेको छ। उसको पछि लाग्नुभन्दा आफ्नो भविष्य सोच।
अझ हामीलाई अर्ती दिन्छस्? कहाँ कहाँको मान्छे आएर हाम्रो गाउँको केटीसँग बिहे गर्न खोज्दो रहेछ यार।
सालेको हात खुट्टा भाँचिदिउँ न, अनि कसरी गर्दो रहेछ बिहे?
गुन्डागर्दी गर्ने काम नगर, म पुलिस कम्प्लेन गर्छु।
गुन्डागर्दी होइन, यो मेरो पागलपन हो र पागल मान्छेले जे नि गर्छ बुझिस्?
तिमीहरू गलत गरिरहेको छौ। तिमीहरू गलत गरिरहेको छौ।
ए मर्छ जस्तो छ,
मरोस् साला।
त्यसो भनेर हुँदैन, भागौँ के हो?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
आफ्नो परिचय त अरू कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
मैले के पनि गरेको छैन।
कता कुद्दैछन् केटाहरू?
केही बिगे गरेर भागेका होला नि।
यो नवीन पनि के भएको होला आजकल? कस्तो थियो कस्तो भयो।
को लडेछ यहाँ?
होला नि कोही जाँड खाएर लडिरहे।
होइन सर, यसको त रगत पनि बगिरहेछ। यो त बेहोस छ, कतै ती केटाले पिटेर भागेका त होइनन्?
ओहो, उसलाई जति सक्दो चाँडो स्वास्थ्य चौकी पुर्याउनु पर्छ। ढिलो भयो भने जे पनि हुनसक्छ पर्वत।
लैजाउँ सर, लैजाउँ।
हालिदिउँ दिदीलाई। आमा यति थोरै अलिकति त खानु न दिदीलाई।
बल्ल हाम्रो घर बिहे घर जस्तो भयो है बुढो।
पर्सिको बिहे छ, हाम्रो बेहुली नानी लखर लखर कता गाउँ डुल्दै हिँडेको छ।
बिचरी बिहे गरेर जाँदैछ, उसलाई पनि त गाउँघर डुल्न मन लाग्छ होला नि।
ऊ आइपुगिहाल्यो नि बेहुली नानी।
खाजा ल्याइदिउँ नानी?
नखाने भाउजू, पछि खान्छु।
त कति डुल्न सक्यो कि यहाँ? अब त चुप्प लाएर घरमै बस।
ल ल, अब कतै पनि जान्न क्या। बा एकछिन फोन दिनु न।
कति फोन चाहिँदो रहेछ यसलाई? कसले फोन गर्छ?
डराउनु पर्दैन आमा, हाम्रै हुनेवाला ज्वाइँसँग कुरा गर्नुहुन्छ नानी।
हो र? त्यसो भए दिनु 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 जगतको आमा फोन, छोरीलाई फोन दिइहाल्नु।
ल।
म हालिदिउँ अलिकति आमा?
पर्दैन नानी।
बिरामीको फोन आएको छ, को हुनुहुन्छ उहाँलाई बिरामीको बारेमा खबर गर्नु।
हस् डाक्टर साहब। हेलो हेलो, को हुनुहुन्छ त्यहाँ?
को बोल्नु भएको?
तपाईँ बिरामीको को पर्नुहुन्छ भन्नु त?
बिरामी? के भयो उहाँलाई?
त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था त केही छैन। उहाँलाई हामीले घाइते अवस्थामा बाटोमा भेटेर यहाँ शङ्कु स्वास्थ्य चौकीमा ल्याएको छ। बरु सक्दो चाँडो आउनु होला तपाईँ। हेलो हेलो, सुन्नु भइरहेछ?
चना हालिदिन्छु ल अलिकति। ए चना
के भयो?
तपाईँहरूको ज्वाइँ घाइते भएर माथि स्वास्थ्य चौकी लगाएको छ अरे।
नि के दशा आइलाग्यो फेरि, जाउँ हिँड्नु जगतको बा।
दिदी हामी नआउनु चाहिँ घर हेरिदिनु ल।
आत्तिँदै आउनु भएको छ त, कसलाई के भयो? भर्खरै यहाँबाट फोन आएको थियो अरे, हाम्रो ज्वाइँ साहबलाई घाइते अवस्थामा यहाँ ल्याएको छ भनेर।
ज्वाइँ साहब?
सृष्टिसँग बिहा हुन लागेको केटा।
हाम्रो ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
भित्र बेडमा छ।
तपाईँलाई कसरी यस्तो भयो? यो गाउँमा किन आउनुभएको?
यो सब मैले गर्दा भएको हो। मैले भेट्न नबोलाएको भए यो सब हुँदैन थियो होला।
ए तैँले पो बोला कि? पर्सिको बिहे छ, तँलाई आज किन बोलाउनु पर्थ्यो?
उस्तो नगराउनु आमा, म आफै भेट्न आएको।
अनि यो चोट चाहिँ कसरी लाग्यो तपाईँलाई? कतै त्यो नवीनले केही त गरेन?
हुनसक्छ। अघि त्यो नवीनहरू त्यो बाटोबाट भाग्दै थिए, पक्कै पनि तिनीहरूले पनि पिटेको हुनुपर्छ।
तपाईँलाई त नवीनले पिटेको हो? यदि त्यसले पिटेको रहेछ भने म त्यसलाई त्यसै छोड्दिनँ।
कहाँ जान लाग्नु भएको?
यो नवीनलाई घिसारेर लिएर आउँछु। यदि त्यसले ज्वाइँलाई कुटेको रहेछ भने म त्यसलाई सिधै लगेर चौकीमा झार्छु।
म पनि जान्छु तँसँग।
सालेलाई लोद्दो हान्यो। अब त चित्त बुझ्यो नि तेरो।
हो नि दाजु, केही गरी त्यो मऱ्यो भने त बर्बाद हुन्छ। के खान डराएको त? त्यो बाँच्नुभन्दा मरेकै ठिक नि, कमसेकम खोजी नीति गर्ने मान्छे त हुँदैन।
ए जेसकै होस्, अब त्यो बेका दिनसम्म ज्यानजाला उठ्न सक्दैन, त्यसपछि देखाइ जाएका छोड्दे।
तिमीहरूले मलाई ठुलो सहयोग गरेका छौ, तिमीहरू दुवैजनालाई 5-5 हजार दिन्छु म।
साले मेरो हुनेलाई ज्वाइँलाई पिट्ने त होइनस्?
को चाहिँ? मैले कसलाई केही गरेको छैन।
धेरै सोचेन मन, केही नगरेको भए त्यो दारी र सामान हामीलाई देखेर किन भागेको? तिमीहरू त्यो चौर पछाडिको बाटोबाट आत्तिँदै दौडेको हो कि होइन?
त्यो बाटो हिँड्ने हुन्न भनेर कहाँ लेखाएको छ र?
लेखा छ कि छैन भन्ने कुरा अहिले थाहा हुन्छ। हिँड स्वास्थ्य चौकी। यदि ज्वाइँले तैँले केही गरेको होइन भन्नुभयो भने त बचिस्, नत्र सिधै पुलिस चौकी जान्छ।
जान्न म कहीँ पनि। ए हिँड खुर्का, जान्न भनेको, जान्न म, जान्न भनेको।
तपाईँलाई यसले पिटेको ज्वाइँ साहब?
मलाई कसैले पिटेको होइन, बाइकबाट लडेको।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
एक सुरमा बाइक चलाइरहेको थिएँ, एक्कासी गाह्रो भएर बाइकबाट लडेँ। तपाईँहरू आत्तिनु पर्दैन, मलाई त्यस्तो गहिरो चोट केही पनि लागेको छैन। तपाईँहरू ढुक्क भएर बिहेको तयारी गर्दा हुन्छ। म पर्सि साइतमै जन्ती लिएर आउँछु। मनलाई दुखी नबनाऊ। भाग्यले मेरो भाग्यमा तिमी नै लेखेको छ, तिमीसँगै बिहे हुन लेखेको छ र यो कुरालाई कसैले मेटाएर मेट्न सक्दैन। तिमी खुसी भएर बस, म छिट्टै तिमीलाई लिन आउँछु। तिम्रो बेहुलो भएर।
होइन भने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम ए काम। छोरो मेरो प्यारो उसको पियारी हो पियारी हो, मै गरौँला घरको तामझाम ए धम। लालु पाते लुग्यो भुइँतिर, किलौ माया मैतिर, किलौ उतिर, हिरा नलाउ दुईतिर। घाम लागेर दिन भयो घमाइलो, सृष्टिको बेमा हुँदैछ रमाइलो। लालु पाते लुग्यो भुइँतिर, किलौ माया मैतिर, किलौ उतिर, हिरा नलाउ दुईतिर। किलौ माया मैतिर, किलौ उतिर, हिरा नलाउ दुईतिर। अरूलाई चाहिँ दहीमा चिनी, मलाई भने पानी नि नदिनी। लालु पाते लुग्यो भुइँतिर। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म।
गजब हो, अब यो घरमा बिहे छ भनेर सारा गाउँलेले थाहा पाउँछन्।
आज मेरी प्यारी नन्द कति राम्री देखिनु भएको छ। तपाईँलाई कसैको नजर नलागोस्।
उता दुला राजा दुलै रानी हेर्नु कति हतार भइरह्यो होला।
हिजोसम्म तपाईँको परिचय छोरी थियो, आजबाट बुहारी पनि थपिन्छ। परिचय थपिएसँगै जिम्मेवारी र कर्तव्य पनि थपिन्छ। नयाँ मान्छे, नयाँ ठाउँ अनि जिन्दगीको सुरुवात पनि नयाँ। तर नानी, तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। हरिबाबु जस्तो माया गर्ने जीवनसाथी पाउनु भएको छ। तपाईँहरूको जोडीलाई कसैको नजर नलागोस्। भनिन्छ जोडी भनेको माथिबाट लेखेर आएको हुन्छ। तपाईँको लागि पनि भगवान्ले एकदमै सुहाउने जोडी लेखेर पठाउनु भएको रहेछ।
मैले तपाईँबाट धेरै कुरा सिकेको छु भाउजू। सहनशीलता, धैर्यता, कसैको बारेमा नराम्रो नसोच्ने, सबैलाई माया गर्ने, मिठो बोली र आफ्नो जिम्मेवारी निभाउन मैले तपाईँबाट सिकेको छु। र तपाईँबाट सिकेको यो ज्ञान म आफ्नो जिन्दगीभर लागू गर्ने कोसिस गर्नेछु। तपाईँ साँच्चीकै महान हुनुहुन्छ भाउजू।
अनि मेरी प्यारी नन्द मायाकी खानी, हरिबाबुको माया भुलेर हामीलाई बिर्सने होइन नि फेरि।
बिहे गरेर गएको छोरी मान्छे कहाँ माइतीलाई मात्र सम्झेर बस्छन् त। फेरि लोग्नेले मेरोभन्दा धेरै माया माइतीको लाग्दो रहेछ, माइतीमै गएर बस भनिदियो भने नि के गर्छु?
हाम्रो ज्वाइँ साहब त्यस्तो हुनुहुन्न, बरु तिमीलाई धेरै माइतको याद आए सँगै 2-4 दिन गएर बसेर आउँ भन्ने खालको हुनुहुन्छ।
ए जल्दी आउने बेला भइसक्यो, तिमीहरूको सामसुम सकिया छैन?
हाम्रो बेहुली त उहिले तयार भएको, बरु तपाईँको ज्वाइँ ढिला गर्दैछन् है काकी।
ल ल छिटो छिटो गर।
घन्टी आएपछि म त हेर्न गएँ।
डर लाग्यो भाउजू। बेहुलीलाई अलिअलि डर, अलिअलि लाज लागेन भने त बेहुली भएको के अर्थ?
आँगनमै आइपुगे।
ला भाउजू, अब के हुन्छ?
अब हाम्रो प्यारी नन्दको बिहे हुन्छ। म हेरेर आउँछु है।
नै नै भाउजू, मलाई छोडेर नजानु न।
जिस्काइदिएको, म तपाईँलाई छोडेर कहाँ जान्छु त? अब एकैचोटि बाजेले बोलाएपछि मात्र लिएर जाने हो हाम्रो प्यारी दुलैलाई बाहिर।
ओम हरि ओम हरि ओम मङ्गलम मङ्गलम भगवान विष्णु पद पर पद पद शुभ विवाह शुभ विवाह कर्म कर्म छन्दो छन्द ओम गणेश गणेश मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलाय तनुहरि। यहाँ पूजा गरिदिनुहोस् त हजुर। गणपति बाबालाई पहिला गणेशलाई फेरि लिनुहोस्। ओम मङ्गलम भगवान अमुक स्वस्ति वाच ब्रह्म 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 स्वस्ति ब्रह्मदेवता श्री कृष्ण पूजा गर्नुहोस् त बुवा आमाले। ल अग्निलाई अब त्यो मूल कलशलाई हजुरहरूको कुल देवता सम्झेर कुल कुल्यान सम्झेर गर्नु होला। ओम नमः। अब आमा चाहिँ गएर बेहुला लिएर आउनुहोस् हस्।
पण्डितले दुलै ल्याउनु भनिसके, ल हिँड।
ओम नमः नमः गण गणपति ओम गणपति ओम ओम भूत्वा नमः ओम हृदय नमः गन्ध स्वस्ति वाच ब्रह्म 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 दास अग्नि स्थापना ओम घृतम घृतम सर्वदा स्वस्ति वाच ब्रह्म दास स्वस्ति अग्नि देवता शुभ विवाह कर्म कर्म दास स्वस्ति शुभ नमः। त्यो बेहुलाले एउटा बेहुलीले एउटा त्यो अष्टप्रहरलाई दक्षिणा चढाउनुहोस् त। ल अब कुमारले कन्यालाई लगन गर्ने बेला भयो, पोथी लगाइदिने बेला भयो, माइती खेलाउन नबर्सिनु होला, उता गइदिनु होला। ल ल म मङ्गल मङ्गलम भगवान विष्णु गर्दन मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि लगाइदिनुहोस् बाबु। ओम नमो पुष्पम स्वस्ति नमः लग्न लग्न पुष्प स्वस्ति ब्रह्मायता नमो नमः। बेहुलाले बेहुला सिन्दुर हाल्ने बेला भएको छ, ल हालिदिनुहोस् त। त्यो राखिदिनुहोस्, उता लगेर मिलाइदिनुहोस्, दुईजना बस्नुहोस् त्यहाँ। सिन्दुरको डब्बा खै। ल बेहुला सब उठ्नुहोस् त हजुर। ल ओम नमः स्वस्ति वाच ब्रह्म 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 नमः। ल एकछिन बस्नु, नबस्नुहोस् नबस्नु, बेहुलीले हाँस्नु मात्र बस्नु भन्नु त, बस्नु भन्नु हो यो हो बिहा। ल अब मलाई बेहुलीको बुवा आमा दाजु भाउजू चाहियो, यता आउनुहोस्। ल यो हजुरहरूको इष्ट देवता कुलदेवता सबै सम्झेर चोर होम दिनुहोस् त, बेहुला बेहुला पनि दिनुहोस् है थोरै थोरै। अब म चाहिँ यहाँ मेदा गर्छु हजुर। ओम मेदाय नमः पुष्पम स्वस्ति वाचत ब्रह्म ब्रह्म यता शुभ विवाह सुसम्पन्न। अब विवाह सुसम्पन्न भएको छ। बेहुलीको बुवा आमा दाजु भाउजू मिलेर बेहुलीलाई अनुहाइदिनु होला है त कन्यालाई। ल उठ्नु।
धोक मुला मर्लास् फेरि।
यति बेला त त्यसले सृष्टिलाई सिन्दुर हाल्यो होला है दारी।
हालोस् दाजु, अब छोडिदिनुहोस्। संसारमै अरू केटी मरेछन् र त्यसकै मात्र पछि लागिरहेको।
कसरी छोडौ? फर्स्ट लभ थियो त्यो मेरो। 9 वर्ष लभ गरेको मैले त्यसलाई।
यो संसारको पहिलो प्रेमी होइनस् त जसको गर्लफ्रेन्डले अर्कैसँग बिहे गरे। त्यो तेरो लायकै थिएन। अब यसै भनेर चित्त बुझा।
त्यसले मेरो माया बुझिन दारी, त्यसले मेरो माया बुझिन। त्यसले त कसैले नपाएको दुःख पाओस्। जसरी मलाई रुवाकी छे त्यसरी रुन परोस् त्यसलाई।
हो हो, सराप सराप, अझै मजाले सराप।
ए भगवान, त्यसको पहिला छिटै माथि उठाऊ। जवानीमै विधवा भएको हेर्न मन छ मलाई त्यो। जुन दिन त्यस्तो हुन्छ नि त्यो दिन त म खसी ढालेर खान्छु।
सही हो, तर तैँले एक्लै खसी खान सकिनस् भने चाहिँ हामीलाई नि बोलाउनु, हामी पनि साथी लगाउँला तँलाई, होइन त केटा?
हो नि दाजु, साँच्ची तिनीहरूको स्वागत पनि आजै हो नि होइन?
नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना। सधैँ हाँसी खुसी भएको देख्न पाऊँ, सुन्न पाऊँ।
जानी अन्जानीमा मैले तपाईँको चित्त दुखाएँ होला, नराम्रो बोले होला, आफ्नो बहिनी सम्झेर माफी गरिदिनु ल।
कस्तो कुरा गर्नुभएको? यस्तो खुसीको मौकामा मसँग माफी मागेर मलाई लज्जित नबनाउनु नानी। तपाईँ त मेरो नन्द मात्र होइन, साथी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। अझ भन्नुपर्दा मेरो दुःख पोख्ने भाँडा हुनुहुन्थ्यो। अब त म पो एक्लो हुने भएँ। कोसँग पोख्नु मैले मेरो मनको कुरा?
मलाई भन्नु न, म त तपाईँलाई फोन गरिराख्ने हो। त्यही पनि म कति नै टाढा जान लागेको हो र, यो 1-1.5 घन्टाको बाटो त हो नि। म त हप्तैपछि आउने हो यहाँ।
अनि नन्द भाउजू खुब गफ गर्नुपर्छ। राम्रोसँग जानु नानी।
आमा,
छोरी, यस्तो खुसीको बेलामा नरौ छोरी, राम्रोसँग घर गरेर खाएस्, ससुराल सासूलाई रिझाएस् बाबु।
तपाईँ चाहिँ किन रुनु भएको त? नरुनु।
म रोएको छैन नानी, म खुसीको बेलामा कहाँ रुन्छु र, म रोएकी छैन। राम्रोसँग जाऊ है।
बा,
मैले त तँलाई सानो छस् जस्तो लाग्थ्यो, बिहे भएपछि पो थाहा त कति ठुलो भइसकेछ भनेर। नरु छोरी,
म तपाईँको लागि सधैँ सानै हो नि बा, म कहिले पनि ठुलो हुन्न।
अब गएर आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ छोरी। छोरी बाबा।
साइजको त कुनै गुनासो छैन नि तेरो।
भाउजूलाई दुःख दिने होइन नि त्यहाँ फेरि।
ल ल, राम्रोसँग जा है।
खुसी हुनु।
हाम्रो मुटुको टुक्रा हजुरहरूलाई सुम्पेको छु। हामीलाई विश्वास छ हजुरहरूले पनि त्यस्तै गरी मुटुमा सजाएर राख्नुहुनेछ।
चिन्ता नलिनु सम्धिज्यू, हिजोसम्म यिनको एउटा घर थियो, आजबाट दुईवटा भएका छन्। आमा बाउ पनि दुईवटा भएका छन्। आजबाट यिनी हाम्रो बुहारी मात्र होइन, छोरी पनि हुन्।
मारे पाप पाले पुण्य भन्छन्,
आजबाट हाम्रो छोरी तपाईँहरूलाई जिम्मा लगाएका छौँ। अब हाम्रो छोरीले सुख पाउने दुःख पाउने सब तपाईँहरूको हातमा छ।
सायद पूर्वजन्ममा मैले धेरै पुण्यको काम गरेको थिएँ होला, त्यसैले ऊ जस्तो जीवनसाथी पाएँ। तपाईँहरू आफै भन्नु त, पूर्वजन्मको तपस्याले पाएको मान्छेलाई म दुःख दिन्छु होला? जबसम्म मेरो सास छ तबसम्म यिनलाई म मेरो मनको मन्दिरमा सजाएर राख्छु, देवी बनाएर।
ल अब लाग्नुपर्छ, ढिला हुन्छ फेरि।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
आफ्नो परिचय त हर कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।